राजनीतिमा आउन चाहेको अथवा आएर तपाईँको चुनाव लडेको हेर्दाखेरि चाहिँ कतै त्यो शक्तिको मोहले पो त्यहाँ डोरियाएको हो कि भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो पहिला?
होइन, तपाईँको एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने नेपाल पुलिसमा लामो समय सर्भिस गरेको इमान्दार मान्छेहरू, चाहे त्यो डिआइजी होस्, चाहे जो एआइजी होस्, जोसुकै होस्, मान्छेहरूमा राज्यलाई यति भित्री रूपमा चिनेको हुन्छ, उसले सरकारलाई यसरी चिनेको हुन्छ, पोलिटिसियनलाई यसरी चिनेको हुन्छ, राज्यको समस्यालाई यसरी चिनेको हुन्छ कि रिटायर भएपछि उनलाई पनि त्यो हुटुटी चल्छ कि म यो मेरो अनुभव, मैले देखेको राज्य सरकार पार्टीका कमी कमजोरी र मैले देखेको त्यसको शक्ति सबैको लागि पनि म राजनीतिमा जाँदाखेरि केही कन्ट्रिब्युसन गर्न सक्छु भन्ने ध्येयले ऊ प्रवेश गरेको हुन्छ। उसको अथाह क्षमताले उसलाई प्रवेश गराएको हो र हामीले त्यस्तो मान्छेलाई welcome पनि गर्नुपर्छ, हाम्रो जस्तो मुलुकमा स्वागत गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा। किनभने 29 वर्ष 30 वर्ष अनुभवले खारिएको, सबै किसिमको हन्डर खाएको, राम्रो पनि देखेको, नराम्रो पनि देखेको, हस्तक्षेप पनि देखेको, अहस्तक्षेप पनि देखेको, थिति पनि देखेको, व्यथिति पनि देखेको, त्यस्तो अनुभवी मान्छेहरू पोलिटिक्समा आउँदाखेरि उसले मौका पाउँदा दिने कन्ट्रिब्युसन अरूले भन्दा राम्रो प्रभावकारी हुन्छ। ऊ भोलि पोलिटिक्समा सफल भएर हाम्रा चाहिँ जनताले विश्वास गर्दै उसलाई पदमा पुर्याइदियो भने भोलि मन्त्री नै भयो भने उसले गर्ने डेलिभरी चाहिँ अरूले गर्ने भन्दा अझ राम्रो प्रभावकारी हुन्छ।
अनि जस्तो यो मूलधारकै राजनीतिक दलहरूसँग चाहिँ लाई राम्रोसँग चिनेका प्रहरी उच्च अधिकृतहरू, पूर्व आइजिपीहरू फेरि तिनै पार्टीसँग गएर राजनीतिमा जोडिँदाखेरि त त्यसले त फेरि मेसेज राम्रो देला र?
मूलधारमा ठुलो पार्टीको रूपमा रहेका पार्टीहरूमा एउटा दुईटा पात्र खराब होला, त सबै त खराब छैन नि त्यहाँ। त्यसरी सबैलाई खराब भन्यो भने त हाम्रो मुलुकै डुबिहाल्यो नि। हामीले खोजेको त के भने खराब पात्रलाई हटाऊ, राजनीति तिमीहरू नि गर। तपाईँले ती देखिहाल्नु भयो नि, केही समय अगाडि गृहमन्त्रीहरूले कति राम्रो स्टेपहरू अगाडि बढाउँदै थिए, गर्न खोजेकै त हो नि। तर गर्ने इन्भाइरोमेन्ट कसैले गर्छु भन्दा एकल रूपमा गर्ने इन्भाइरोमेन्ट बनिसकेको छैन। एउटा इमान्दारले एकल रूपमा गर्छु भने बनेको छैन, तर बिस्तार प्रवेश गर्दैछ। त्यसैले त्यस्तोमा जोडिँदा कुनै एउटा राजनीतिकै खराब छ त्यहाँ जोडियो भनेर त्यो पार्टी नै खराब थियो त्यहाँ किन जोडिएको, त्यस्तो हुन्न, त्यहाँ राम्रा मान्छेहरू छन्।
अनि जस्तो आजको दिनमा मूलधारमा जोडिने कुनै एउटा police officer, former police officer हिजोको दिनमा ती पार्टीप्रति लोयल थियो भनेर आम पब्लिकले बुझ्दैन?
अब त्यस्तो हुँदैन। तपाईँको के भने हिजोको दिनमा उसले व्यवसायमा रहँदाखेरि इमान्दारीपूर्वक काम गर्यो गरेन भन्ने मात्रै क्वेसन हामीले त्यसको समाधान मात्रै खोज्नुपर्छ, त्यो क्वेसनको उत्तर मात्रै हामीले त्यहाँ खोज्नुपर्छ, त्योभन्दा बढी क्वेसनको उत्तर त्यहाँ खोज्नु हुँदैन। त्यहाँभित्र बस्दा उसले कुनै पार्टीप्रति आफ्नो सामिप्यता नराखिकन सङ्गठनप्रति इमान्दार भएर काम गर्यो गरेन भन्ने कुराको जजमेन्ट हुनुपर्छ, जरुरी छ, त्योभन्दा बढीको होइन। अब ऊ रिटायर भए त उसले आफ्नो मन मिल्ने, आफूले ठहर्याएको सबैभन्दा बढी इमान्दारको सङ्ख्या भएको पार्टीमा ऊ जोडिन जान्छ, स्वाभाविक के हुन्थ्यो। त्यसको अर्थ हिजो त्यो मान्छेसँग जोडिया रहेछ भन्ने त होइन नि। जतिखेर प्रहरी सेवामा हामी प्रवेश गऱ्यौँ त्यही दिनदेखि हाम्रो राजनीतिक विचारलाई विसर्जन गरेर प्रवेश गरेका हौँ। त्यसैले हामीसँग त्यसको कुनै सामिप्यता थिएन जतिखेरसम्म पदमा हामी थियौँ।
पार्टी प्रवेश गरेको रातारात टिकट पाउने कुरा पनि त फेरि अनैतिक कुरा होला नि त। हिजोको दिनमा तपाईँको चाहिँ जस्तो सङ्गठनभित्र कुनै पार्टीभित्र लामो समय योगदान गरेका मान्छेहरू त्यत्तिकै छन्, तर हिजो प्रहरी सङ्गठन छाडेर तपाईँको चाहिँ पार्टी प्रवेश गरेको मान्छेले रातारात टिकट पाउँछ क्या।
त्यो पार्टी नेतृत्वले के बुझ्छ भने यो पार्टीमा क्षमतावान, होनहार, अनुभवी मान्छेको आवश्यकता छ भन्ने बुझ्छ। त्यो होनहार, अनुभवी, क्षमतावान मान्छेको रूपमा सङ्गठनबाट बाहिर आएको र पार्टीमा जोडिन आइपुगेको मान्छेलाई देख्छ, टिकट दिन्छ। जसले पनि आफ्नो घर बलियो बनाउने नि, पार्टी नेतृत्वले पनि पार्टीलाई बलियो बनाउने सोच्छ नि। पार्टीलाई बलियो बनायो त सबै कार्यकर्ता बलियो भइहाल्यो नि, त्यसको लाभ त सबैमा पुगिहाल्छ नि। त्यसैले रातारात टिकट दिएको कारण त्यही हो। कन्ट्रिब्युसन छैन भने कन्ट्रिब्युसनले पनि पहिले त के भने अनुभव र नलेजै गेन गराउँछ।
हाम्रोमा चाहिँ राजनीतिमा प्रवेश गरेका फर्मर पुलिस अफिसरहरू हेर्ने हो भने एउटा चाहिँ सरकारबाट भनौँ अथवा प्रहरी सङ्गठनभित्र असन्तुष्ट भएर राजीनामा दिएर छाडेकाहरूको एक खालको छ, अर्को चाहिँ सङ्गठनबाट बिदा भएर ससम्मान बिदा भएर राजनीतिमा प्रवेश गर्नुहरू एक खालका छन्। जस्तो हामीले अलिकति असन्तुष्टि नै भएर सरकारको निर्णयबाट असन्तुष्ट भएर राजनीतिमा आउनुभएका रमेश खरेल, पूर्व डिआइजी रमेश खरेललाई हेऱ्यौँ र पूर्व आइजिपी सर्वेन्द्र खनाललाई हेऱ्यौँ भने राजनीतिमा उहाँहरूको प्रवेश र जनताले उहाँहरूलाई गरिरहेको अनुमोदन यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, दुईवटा पात्र दुईवटा भिन्न परिस्थितिमा प्रवेश गरेको कुरालाई तपाईँले हेरिरहनु भएको छ। रमेश खरेल उहाँले आफूलाई अन्याय परेको कुरा र मुलुकमा ठुलो अन्याय छ, न्यायको स्थापनाको लागि, सुशासनको लागि भनेर लड्नु भएको स्वाभाविकै छ, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। उहाँको लडाइँ सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको न्यायको लागि हो। अब सर्वेन्द्र शाह पार्टी प्रवेश गरेको कुरा भन्नुहुन्छ, उहाँ पनि मसँग अथाह अनुभव र क्षमता छ, म मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्छु, मेरो उमेर छ, त्यो हिसाबले प्रवेश गर्नुभएको छ, त्यो पनि स्वाभाविक छ। त्यसलाई अन्यथा के दिनुपर्ने छ र? उमेर छ, अनुभव छ, क्षमता छ, सबै चिज छ, स्वस्थ छ, स्वस्थ शरीर छ, मुलुक र जनताको लागि कन्ट्रिब्युसन गर्न सक्छु भन्ने उहाँहरूको क्षमता चाहना छ, त्यसलाई त हामी सबैले welcome गर्नै पर्यो नि। त्यत्तिको क्षमता अनुभव बोकेको नागरिकलाई लगेर तपाईँहरू सुत्नुहोस्, पेन्सन खाएर सुत्नुहोस् भन्दाखेरि त आएर मुलुकलाई केही न केही गर्नुहोस् भन्ने बनाउनु नै ठिक हो नि त मुलुकको लागि त। भोलि मुलुकलाई अप्ठ्यारो पऱ्यो भने त त्यस्ता अनुभवीहरूबाटै मुलुक बच्छन्। उहाँहरूसँग त प्रशासनिक अनुभव पनि भयो, सुरक्षाको अनुभव पनि भयो, राजनीतिज्ञहरूसँग खेलेको अनुभव पनि छ। त्यसलाई त कम आँक्नु हुँदैन, त्यसलाई त हामीले मुलुकको सम्पत्तिको रूपमा लिनुपर्छ।
दुवैजनाले चुनाव लड्नुभयो, तर रिजल्ट जुन रूपमा एउटा शान्ति सुरक्षाको देशको जिम्मा लिएको व्यक्ति, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि जनताले रिजल्ट दिने कुराले मात्रै उहाँहरूको सबै मूल्याङ्कन, समग्र मूल्याङ्कन हुँदैन। जनताले त कृष्णजीलाई पनि हरायो नि, जसले जीवनभर प्रजातन्त्रको लागि लड्नु भएको थियो, इमान्दार नेता हुनुहुन्थ्यो, उहाँलाई पनि हराइदिए त। उहाँको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँको देश र जनताप्रति गरौँ भन्ने भावना सबै सधैँभरि मतको आधारमा मात्रै मूल्याङ्कन गरिनु हुँदैन। उहाँहरू लड्दै हुनुहुन्छ, भोलिका दिनमा फेरि जनताले अनुमोदन गर्न सक्छन्। आज प्रतिस्पर्धामा कहिले कहिले कोही अघि कोही पछि हुन्छ, कालखण्डमा पछि परेकै आधारमा उहाँका सबै शक्तिहरू चाहिँ सकिए भन्ने पनि बुझ्नु हुँदैन। र भोलिका दिनमा फेरि उहाँहरूको उदय हुन सक्छन्।
अब तपाईँको राजनीतिक प्रवेशलाई चाहिँ कसरी हेर्न सकिन्छ अबको दिनमा? तपाईँ पनि सरकारबाट चाहिँ आफूलाई अन्याय परेको भनेर राजीनामा नै दिनुभएको थियो, भलै त्यो राजीनामा स्वीकृत भएन।
राजनीतिमा आउनु भनेको मैले भने न्यायको लडाइँको लागि आउनु हो। न्याय र अन्याय गर्ने एउटा महत्त्वपूर्ण शक्ति राजनीतिक दल हो भन्ने बुझाइले राजनीतिमा आउने हो। त्यसैले अब यस्तो किसिमको अन्याय फेरि कसैलाई नपरोस्, म त्यहाँभित्र गएर सुधार गर्छु भनेर राजनीतिमा मान्छेहरू आउँछन्। अब मैले यहाँ आउने उहाँ आउने भन्दा पनि मैले रिटायरमेन्ट पछि मसँग झन्डै झन्डै 50-60 वटा शक्तिहरूको उठबस भइसक्यो।
शक्ति भनेको चाहिँ कुनै एउटा अदृश्य चिज हो कि कुनै पोलिटिकल पार्टीहरू हुन् कि के हुन् यिनीहरू चाहिँ?
होइन, यो मुलुकमा केही गरौँ भनेर शक्तिको रूपमा जोडिराखेका नागरिक समाज हो त्यो। उहाँहरूले मलाई सबै ठाउँमा आमन्त्रण गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ, तर मैले एउटा चिज पाइराखेको छुइनँ। अहिले पनि लेटेस्ट पनि हामी एउटा ठुलो उसमा छौँ। उहाँहरूलाई मैले पहिलो शर्त राख्छु, म तपाईँहरू सबैले झन्डा र डन्डाको आशमा राजनीति गर्ने अथवा कुनै शक्तिसँग जोडिने हो भने यो कुरा आजै विसर्जन गरौँ, आनन्दसँग आफ्नो टाइम बिताउँ। होइन भने आफ्नो लागि काम गर्ने हो भने, जनता र नारीको लागि काम गर्ने हो भने बिना शर्त, बिना आकाङ्क्षा, बिना स्वार्थ काम गर्न तयार हुँ। हातमा हात मिलाएर म तपाईँहरूसँग हिँड्न तयार छु र तयार भएर अगाडि हिँडेपछि ज्यान जाओस् पछाडि फर्किने काम हुँदैन। र जनताको र मुलुकको लागि आवश्यक पर्दाखेरि यो हाम्रो शरीरलाई जनताकै नाममा त्याग गर्न पनि तयार छु भन्ने भावनाका साथ, प्रतिबद्धताका साथ जान तयार हुने जाउँ भनेर हामीले भनिरहेको। यो छलफल धेरै भइरहेको छ, अहिले पनि चलिरहेको छ। त्यस्तो शक्तिको उदयमान हुने अवस्था आयो र त्यहाँ जोडिने अवस्था आयो भने जोडिन पनि सकिन्छ। मुलुकको लागि र जनताको लागि काम गर्ने अवसर कहीँ पाइन्छ भने त त्यहाँ जानु राम्रो कुरा पनि हो, त्यो सौभाग्य पनि हो, अभाग्य पनि हो, खोजेकै त्यही हो।
राजनीति बाहिर बसेर यो सम्भव छ तपाईँले भने जस्तो?
राजनीति बाहिर बसेर तपाईँले भनेकै जस्तो गरी धेरै गर्न सकिन्न।
त्यो वैकल्पिक शक्ति हुन्छ कि मूलधारकै शक्तिहरू हुन्छन्?
होइन, त्यसलाई सही शक्तिलाई वैकल्पिक र मूलधार भनेर छुट्याइरहनु जरुरी छैन। जुन शक्तिले मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्छ त्यो शक्तिकै पछि लाग्ने हो। यसलाई कित्ता छुट्याएर यो त पुरानो भयो, यसलाई चाहिँ आउट गरौँ, यो त नयाँ भयो, यसको पछि लागौँ, त्यसरी हेरिरहनु आवश्यक छैन।
यो देशमा राजनीतिभन्दा ठुलो शक्ति केही छ र अरू?
राजनीतिभन्दा ठुलो शक्ति संसारमै केही छैन, कुनै पनि मुलुकमा छैन।
तपाईँकै केसमा पनि अब आइजिपी बनाउने कुरा त सरकारले गर्यो, सरकार पार्टीले बनाउँछ, पार्टी बन्ने चिज भनेको चाहिँ पार्टीमा छिर्नु पर्यो, सुरुमा पार्टीबाट निर्वाचित हुनु पर्यो होला। कसैलाई न्याय गर्ने कुरा, कसैलाई कुनै नीतिगत निर्णय गर्ने कुरा त फेरि सरकारका कुराहरू होलान्, सरकारमा जाने कुरा पार्टीभित्र प्रवेश गर्ने कुराहरू होलान्। मैले तपाईँलाई बारम्बार शक्तिको कुराकानी गरिरहँदाखेरि चाहिँ मैले जोड्न खोजेको चाहिँ
होइन, मैले भनेको दुईटा कुरा तपाईँले बुझ्नु जरुरी छ। एउटा पार्टी प्रवेश पनि हुन्छ, पार्टी निर्माण पनि हुन्छ, नयाँ पार्टी निर्माण पनि हुन्छ, पार्टी एक्जिस्टिङ पार्टीहरूमा प्रवेश पनि हुन्छ। जे भए पनि अन्तिम त्यसको चाहना मकसद के हुनु पर्यो भने यो नितान्त जनता र मुलुकको स्वार्थको लागि हो भन्ने कुरा देखिनु पर्यो। त्यहाँ देखिएपछि त्यहाँ जोडिने।
आजको दिनमा सर्वेन्द्र खनाल र रमेश खरेलहरूको अवस्थाबाट तपाईँ इन्सपायर हुन सक्नुहुन्छ राजनीतिमा?
म त उहाँहरूको अवस्थामा एउटा कुनै पात्रहरूको अवस्थालाई हेरेर त्यसको पेरिफेरीभित्र घुम्नु नै साँगुरो कित्ताभित्र घुमेको जस्तो लाग्छ मलाई त। त्यसरी हेरिनुहुन्न। मैले आफ्नो व्यक्तित्व निर्माण गरिरहँदाखेरि कुनै एउटा व्यक्तिको पेरिफेरीभित्र घुम्ने हो भने मेरो व्यक्तित्व निर्माणै हुँदैन। त्योभन्दा भेग सेक्टरमा गएर हेर्नुपर्छ। त्यसैले कतिपय चिजहरू के हुन्छ भने आफ्नो व्यक्तित्व निर्माणमा, आफ्नो जनता र मुलुकप्रति समर्पण गर्ने कुरामा कतिपय कुराहरू यो आफ्नो रेन्जभन्दा धेरै बाहिर गएर सोच्नुपर्ने हुन्छ। त्यसरी सोचिरहेको।
अन्याय भएको तरिकाबाट हेर्ने हो भने तपाईँको धेरै हदसम्म रमेश खरेलसँग मिल्छ होइन? केही कुराकानी भएको छ यसमा? त्यो अन्यायमा परेको भन्ने हिसाबले कुराकानी गर्दाखेरि चाहिँ आउँ सँगै मिलेर काम गरौँ भन्ने खालको कुराकानी उहाँले गर्नुभएको छैन?
त्यस्तो हाम्रो केही कुराकानी भएको छैन। त्यो भोलिका दिनमा हामी सँगै काम गर्न नसक्ने भन्ने पनि होइन।